मेरो रुम चाहिँ तल थियो अनि दाईको रुम चाहिँ ठ्याक्क माथि थियो।
त्यही भएर अहिले दाइ फुर्तिलो हुनुभयो, अलि अगाडिसम्म बिरामी देख्नुहुन्थ्यो, दाइ त अहिले फुर्तिलो।
अहिले पनि बिरामी नै छु म।
त्यहाँ हामी सबैजना गाडीमा ट्राभल गर्थ्यौँ। अब दाईलाई खोज्दाखेरि त दाई हिँड्दै पुगिसकेको थियो।
हामी चाहिँ पैदलै 3 किलोमिटर जति हिँडेरै जाने हो क्या हामी। कि सेटमा आउँछन् कि सेटबाट हराउँछन् हुन्छ नि। उहाँको लागि त ससुराली नै जस्तो लाग्छ।
अब भन्छु नि हजुरलाई,
बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने मलाई मिस कल हान्नु। धेरै महसुस भयो होइन, धेरै इलाज भयो नि।
अब हामी त भर्खरै
त उहाँको गर्लफ्रेन्ड हुनसक्छ, उहाँको नि बोयफ्रेन्ड हुनसक्छ। लिन पनि आएको छैन, पुऱ्याउन पनि आएको छैन भनेपछि छैनन् कि भन्ने पनि छ फेरि, नत्र लिन पुऱ्याउन आउने हुन्छ नि।
ए
खास तपाईँले काफल र ऐँसेलु चाहिँ कति खानुभयो?
केदार दाई हुनुहुन्छ।
अनि
ओहो माग्ने तपाईँ कहिले आउनुभयो? ल अहिले सम्झिँदाखेरि कस्तो पिक्चर जस्तो थियो कि।
माथि
त्यो चाहिँ फेरि मैले उहाँलाई नै भने भन्ने कन्फर्म छैन नि फेरि।
ए
उपासनाजी अप्सरा जस्तो लाग्दैन भोलि,
त्यही भएर पुरै कथा हेरेर अनि बल्ल ऊ गर्नुपर्छ व्याख्या।
बल्ल त्यसमा मिलाउने काम मेरो छँदैछ।
तर धोकेबाज हुनुहुँदो रहेछ उहाँ।
अब मेरो भुइँमा खुट्टाले भेट्दैन होइन।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ के छ नेपाल, साथमा छु म आइशा दाहाल। हाम्रो स्टुडियोमा चाहिँ आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ माइतीघरदेखि टिम आइसक्नु भएको छ र माइतीघर यही फुलपाती असोज 13 गतेबाट प्रदर्शनमा आउँदैछ। तपाईँहरूले ट्रेलर गीतहरूलाई यति धेरै माया दिइसक्नु भएको छ। अब कलाकारहरू के भन्नुहुन्छ त माइतीघरलाई लिएर, सुरुमा त उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you.
नमस्ते, thank you.
धन्यवाद छ सबैजनालाई, नमस्कार छ।
आज मेरो पहिलो दिन के छ नेपालको होइन, अनि तपाईँहरू गेस्टको रूपमा पाउँदा चाहिँ म एकदम धेरै खुसी छु क्या।
हजुर,
हजुरलाई धेरै धेरै बधाई, शुभकामना।
ए thank you so much
यो इतिहासमा सुनौलो अक्षरले लेखिनेछ के छ नेपाल भन्नेको फर्स्टमा हामी तिनजना थियौँ भन्ने कुरा
वाह।
है।
पछि चाहिँ पत्रकारिताको कति वर्षपछि पढ्नुपर्ने हुन्छ।
त्यही पनि कस्तो रमाइलो हुन्छ कि तपाईँहरू तिनैजना यस्तो रमाइलो अनि मलाई एकदम धेरै मनपर्ने मान्छेहरू हुनुहुन्छ तपाईँहरू होइन। उपासना र धिरजको त मलाई जोडी नै मनपर्ने हो, पहिल्यैदेखि भनेर आएको थिएँ
हामी तिनजनालाई फेरि तपाईँ मन परेको छ एकदम। कस्तो के भएको है आज?
हो हो
हो, त्यस्तो साह्रै मन परेछ। तपाईँलाई मैले अघि नै भनेको त्यहाँ दुईजनालाई छोडिदिउँ, तपाईँको लागि म यहाँ सिट दिन्छु भन्दा तपाईँ मान्नु भएन, तर
के भन्लान् दर्शकले भन्ने लागेर हो, किन यता बस्यो यो भन्ने भयो।
ए हो त्यो पनि हो न त, किनभने मैले चाहिँ दुईजनालाई छोडिदिउँ भनेर बोलचाल थिएन भन्ने कुरा आइरहेको थियो नि त।
हजुर, त्यस्तो छ नि त। कस्तो देखिन्छ खास त्यहाँ बस्नु? कहाँ छ यो? ए यहाँ छ है, ट्राई गरौँ त एकचोटि होइन। ल एकचोटि हेरौँ है त कस्तो देखिन्छ।
ओहो कस्तो सुहाएको यो जोडी पो मन पर्यो त।
लो यो जोडी पो मन पऱ्यो त मलाई।
यो त नअटिने रहेछ नि त। ल हेरौँ है त, ल एकछिन बसौँ नि त होइन,
यो एकदम ठिक लाग्यो।
ए स्वागत उहाँहरूलाई स्वागत गर्नु नि त, तपाईँ आफू बनेर होइन।
दुईवटा चाहिँ प्रश्न उत्तर दिउँ। ल ल होइन, ल ल उहाँले अघि गरिसक्नुभयो स्वागत, त्यही सेम कपी पेस्ट।
हो,
कपी पेस्ट।
हजुर
एउटा प्रश्न गर्नु नि त, तपाईँले त थाहा पाइसक्नुभयो उहाँहरू कस्तो हुनुहुन्छ भनेर होइन।
हजुर,
तपाईँलाई मनमा लागेको कुरा जुन अहिलेसम्म सोध्न पाउनु भएको थिएन, अहिले यहाँ सिटमा बसेपछि चाहिँ तपाईँ पत्रकार जस्तो बन्नुहुन्छ क्या, अनि एउटा अलि स्टाइल पारेर होइन सोध्नु न ल।
ल तागम भन्ने ठाउँमा सुटिङ थियो माइती घरको, जुन
हजुर हजुर
ए हजुर,
माइती घर चाहिँ त्यो फुलपाती दिन आउँदैछ नि हो,
हो।
चैत 13 के अरे असोज 13 गते।
असोज 13 गते। खास तपाईँले काफल र ऐँसेलु चाहिँ कति खानुभयो?
जस्तो यस्तो थियो, हामी जहाँ बसिरहेको थियौँ त्यसकै पछाडिपट्टि भनौँ न घरकै पछाडि काङ्गामाथि
घरकै पछाडि काङ्लामाथि। उत्तर चाहिँ मैले मिलाइदिनु पर्ने छ कि
ए
पुरै ठ्याक्कै भनौँ न यत्रो ठुलो ऊ थियो, के अरे रुख थियो, त्यहाँ चाहिँ हाम्रो भनौँ न हाम्रो केदार दाई, अघिकै मजाको मान्छे केदार दाई हुनुहुन्छ, माग्ने बुढो, उहाँ आफै नै चप्पल सप्पल खोलेर होइन के अरे खाली खुट्टा रुख चढेर माथि गएर पुरा रुख हल्लाउँदै हाँगाहरू झार्दै ल है यो मिठो छ, यो मिठो छ, यो पाकेको छ भन्दै उहाँले तल झार्नुहुन्थ्यो।
त्यो अघिकै मजाको मान्छे।
हामी चाहिँ तल यसो पुरा टिप्दै।
ए यसरी, वाउ, ए हो,
ए बराबर झर्ने।
तर यो तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मसँग त्यसको भिडियो पनि थियो, मैले सेयर गर्नै पाएको थिएन, म सेयर गर्नु पर्ला अब चाँडै।
ए ए हजुर,
हस्, thank you.
Thank you so much.
त्यो चाहिँ म यसको थप उत्तर पनि दिन्छु ल।
हजुर हजुर
साँच्चीकै यो तागम भन्ने ठाउँ चाहिँ त्यो धौलागिरी हिमालदेखि नै अत्यन्तै सुन्दर
हो
हजुर
र चाहिँ ऐँसेलु र काफल। काफल त अब मैले यत्रो जिन्दगीभरिमा लगभग चाहिँ अब आधी उमेर भयो होला मेरो भनौँ न अब होइन, त्यो चाहिँ त्यति धेरै काफल फलेको देखेकै थिएन।
हजुर हजुर हजुर,
यसरी सोर्न मिल्थ्यो
बा
हो यत्तिकै
त्यो रुखमा गएर यसरी सोर्दा चाहिँ पाकेको काफल यसरी मुठीभरि आउँथ्यो क्या, जतापट्टि लगे पनि हात, त्यस्तो धेरै।
बाफ्रे है, कति मन पर्थ्यो तपाईँहरूलाई काफल?
अब त्यो हल्लायो भने त कति झर्ने।
कहाँ हामी त धेरै खायौँ नि त्यहाँ, धेरै नै
एकदम धेरै मन पर्ने।
होइन, मतलब योभन्दा अगाडि चाहिँ कति मन पर्थ्यो क्या तपाईँहरूलाई?
खायौँ।
जस्तो बच्चामा बच्चाको यादहरू चाहिँ आयो कि आएन? काफल खोज्नलाई कहाँ कहाँ रुख चढ्दै एउटा काफल पाकेको भए नि खान पाऊँ भन्ने त्यस्तो मेमोरी छ कि छैन? धिरजजीको छ कि छैन?
मेरो त छैन अब यता सोध्नु, हजुर मेरो चाहिँ छैन।
त्यही भएर धिरजजीको त छैन, उपासनाजीको?
त्यस्तो रुखमै चढेर अब आफै टिप्ने चाहिँ थिएन, तर पहिला हामी घरहरूमा हुँदाखेरि काफल बेच्न आउनुहुन्थ्यो कि, त्यो साइकलमा हो, त्यो यस्तो बेच्न आउनुहुन्थ्यो।
ए हजुर हजुर हजुर।
अनि हामी पैसा तिरेर अनि खानु पाउँथ्यो। जो सिजनल हुँदो रहेछ नि त काफल पनि, एकदम खुसी लाग्थ्यो।
ए दाइ यता नि हेर्दै गर्नु पर्यो।
यता हेरेर चाहिँ यस्तो क्या, अब त्यहाँ दुईजना मात्रै राख्ने भन्ने इच्छा पुरा भयो होला, म जाउँ जस्तो लाग्यो।
ए ओके। अनि ए उहाँ कसरी जोइन हुनुभयो मलाई पनि थाहै छैन भने
ओहो माग्ने त तपाईँ कहिले आउनुभयो? ल कहिले आउनुभयो?
तपाईँकै बारेमा हामी
फेरि।
त्यो तपाईँकै बारेमा भर्खरै तारिफ सकेको तपाईँको।
कुरा गरेको।
देख्नुभयो त तारिफ होइन, उहाँहरूले तपाईँलाई के भन्दै हुनुहुन्थ्यो थाहा छ? तारिफ गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
होइन, रमाइलो कुरा भयो, खुसी लाग्यो।
हो।
त्यसमा के छ भने
तपाईँलाई चाहिँ काफलको बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ यहाँ, किनभने काफलको कुरा भइरहेको थियो।
ए काफल चाहिँ यस्तो, म चाहिँ त्यो काफलको कुरा मैले किन गरिराखेँ भने म बाल्यकालदेखि नै त्यो त्यस्तो काफल खाएर हुर्केको के।
ए
अर्को एउटा चाहिँ जमुना कि के भन्ने त कालो कालो गेडा त्यो होइन, त्यसपछि काफल, ऐँसेलु यस्तो चाहिँ एकदम धेरै खाने बाल्यकालमा।
हजुर हजुर, जमुना। हजुर।
अनि त्योसँग एउटा खालको के भन्छ नि त्यसलाई, बाल्यकालको याद, बाल्यकालको याद के त्यस्तो।
त्योसँग त्यो खालको के भने चाहिँ? ए हजुर हजुर।
अनि त्यो चाहिँ यति खाइयो, कुरा छोडिदिउँ होइन। अनि ब्याडमिन्टन खेलियो।
खेलियो।
धिरजजीले के के मेमोरी कलेक्ट गर्नुभयो जुन मैले बचपनमा गर्न पाएर हिँड्छु भनेको, जस्तो काफलको कुरा भयो होइन, अरू के के जस्तो लाग्यो हजुरलाई?
हजुर हजुर। त्यहाँ जाँदाखेरि होइन I guess त्यही भनौँ न त्यहाँको जुन त्यो ताकाम गाउँको त्यहाँको भनौँ मान्छेहरू कसरी बस्नुहुन्छ भन्ने मैले त्यो अनुभव गर्न पाएँ।
हजुर
अनि एकदमै एकदमै सुन्दर गाउँ। कति हामी त भनौँ न सेटमा जाँदाखेरि पनि हिँडेरै जाउँ भन्थ्यौँ है, कतिचोटि गाडी हुँदा हुँदा पनि त्यो मर्निङ वकमा कि त सुट सकेर फर्किने आउने बेलामा पनि त्यहाँको त्यो भ्यू हेर्दाखेरि नै अर्कै आनन्द। अनि भनौँ न त्यो रात पर्दाखेरि पनि त्यो पछाडि त्यो धौलागिरी हिमाल यस्तो पुरा उज्यालो भएको, कस्तो लाइक अहिले सम्झिँदाखेरि कस्तो पिक्चर जस्तो थियो क्या त्यो, कसैले पेन्टिङ गरेको जस्तो।
हजुर हजुर हजुर।
अनि सधैँ त्यो भ्यू हेर्दाखेरि ओहो भनौँ न यहीँ बसिराखौँ जस्तो फिल चाहिँ हुन्थ्यो मलाई।
हो। उपासनाजी कस्तो हुनुहुन्छ अरे दाइ?
उहाँ एकदमै असल, शान्त, सरल।
होइन के त्यो मिलेन, त्यो अप्सरा
ए आकाशबाट
ए 3 दिन 3 रात।
आकाश, आकाशबाट पनि 3 दिन 3 रात माथि।
त्यो चाहिँ फेरि मैले उहाँलाई नै भने भन्ने कन्फर्म छैन नि फेरि।
यहाँलाई भन नि हुनसक्छ नि फेरि।
ए त्यो त जोडी त उहाँ र मेरो छ बढी, तपाईँले कहाँतिर लानुभयो?
जसलाई भने त्यो ट्रेलरमा हेर्दाखेरि चाहिँ
ए भनेपछि अब हामीले धिरजीलाई अप्सरा मान्नुपर्ने
होइन, मैले भनेको चाहिँ त्यहाँ अर्को श्यामाश्री पनि हुनुहुन्छ नि त, अर्को एकजना पनि हुनुहुन्छ नि त, श्यामाश्री पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ
त्यही भने
कि अब मान्नुपर्छ भने म त उहाँलाई भन्छु।
होइन। होइन, उहाँलाई नै भनेको भन्ने छैन, त्यो ट्रेलरमा आउँदा चाहिँ उहाँलाई भने जस्तो लाग्यो।
ए भनेपछि तपाईँलाई हाम्रो उपासनाजी अप्सरा जस्तो लाग्दैन?
त्योभन्दा अझ राम्रो हुनुहुन्छ, तर त्यहाँ ट्रेलरमा चाहिँ कसलाई भने भन्ने खुल्या छैन।
ए हो, मैले त अहिले आज सोध्या हो नि त नि, आज सोद्धाखेरि त भन्दा भए भइहाल्थ्यो नि त नि।
हजुर, आज एकदमै राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ
तर धोकेबाज हुनुहुँदो रहेछ उहाँ।
हो।
हो,
ए त्यो धोकै भएर लुगा सुकिलो भयो होला यो सायद, हेर्नु त कस्तो सुकिलो लुगा लाएर आउनु भएको छैन,
तपाईँले धिरजीलाई किन धोका दिनुभयो?
कहिले?
खुसमामा होला।
खुसमामा होइन हो,
यता यसमा
माइती घरमा ए
ए होइन, त्यो कथा बाहिर आएको, कथा बाहिर आएकै छैन नि,
माइती घरमा हामी माइती घरको कुरा हो नि, कथा बाहिर नआए नि हामीले जे देख्यौँ त्यसमा सोध्न त पाइयो नि,
त्यही त,
पाइयो
कथा त माइती घरले ल्याउँछ भोलि।
त्यही भएर पुरै कथा हेरेर अनि बल्ल उ गर्नुपर्छ व्याख्या।
बल्ल। त्यसमा मिलाउने काम मेरो छँदैछ, त्यहाँ
छँदैछ
ए हो, धोका दिनुभयो कि होइन?
लमी छँदैछु म।
तपाईँ लमी भएर के गर्नु धिरजीलाई तपाईँलाई
छैन छैन छैन, उहाँ र म त एकदमै मिल्ने साथी हो नि त्यसमा।
हो?
हो
कति कति मित्रता छ,
त्यहाँ हेर्नु न, बाइकमा हिँडेको देख्नु भएको छ नि,
अनि
गहिरो समित
एउटा बाइकमा हामी दुईजना,
बाइकमा हिँडेको मात्रै होइन, रुखमा बाँधेको नि देखेको छौँ हामीले।
त्यो बाइक चढेको मिलेन भनेर कुटेको थियो, पछाडि बस्न पनि नजान्ने भनेर।
बाटो देखाउन नजानेर।
ए हो, कतिको पछाडि राख्नलाई कतिको सजिलो हुँदो रहेछ? केटी राख्न सजिलो कि माग्ने दाइलाई राख्न सजिलो बाइकको पछाडि?
म केटी राख्नु सजिलो नि, अब मेरो भुइँमा खुट्टाले भेट्दैन होइन, फेरि बाइक अग्लो थियो, अग्लो उफ्रेर मात्रै माथि चढ्न भ्याउँथ्यो, त्यस्तो खालको थियो।
बाइक फेरि असाध्यै अग्लो। हो हो।
उपासनाजीलाई चाहिँ त्यो बाइकमा राख्नुभयो कि भएन?
त्यो त अब फुलपातीको दिनमा थाहा हुन्छ नि उसलाई राख्यो कि राखेन भनेर।
अब फुलपातीको दिनमा चाहिँ माइती गएर हेरेपछि असोज 13 गते
असोज 13।
माइती घर भन्ने बित्तिकै तपाईँलाई चाहिँ के लाग्थ्यो? मतलब माइती घर भनेको के हो? फिल्म गर्नुभन्दा अगाडि नै तपाईँलाई माइती घर भनेको चाहिँ दिमागमा के आउँथ्यो?
होइन, मलाई त भनौँ न हाम्रो के अरे सानो हुँदाखेरि पनि जुनै इभेन्टतिर दसैँ होस्, तिहार होस्, भनौँ न न्यु इयर नै किन नहोस्, जहिले पनि त्यस्तो इभेन्टमा चाहिँ माइती घरमा एकजना नभए तिन चारजना चाहिँ नाचेकै हुन्थ्यो होइन, एउटा सेपरेट डान्स पर्फर्मेन्स लिएर। अनि यो माइती घर गीत नै र यो शब्द नै यसो नेपालीहरूको हार्टमा एकदमै क्लोज छ जस्तो लाग्छ मलाई होइन, त्यो उनीहरूको कनेक्सन माइती घरसँग। अब जुन हिसाबले हामीले यो माइती घरमै हामीले स्टोरी भन्न लागेको छौँ, एउटा आमा र चेलीको बिचको त्यो सम्बन्ध कति गहिरो छ र कुन डेप्थसम्म छ भन्ने कुरा हामीले देखाउन खोजिरहेको छौँ। सो या यो माइती घर शब्द नै एकदमै भारी छ जस्तो लाग्छ।
उपासनाजीलाई के लाग्थ्यो माइती घर भनेको?
हजुर, त्यही उसले भनेको, उहाँले भनेको जस्तै हो।
के हो?
तर यस्तो म पनि अब हाम्रो त घरमा सबै छोरीहरू मात्र छ, हामी तिनजना दिदीबहिनी हो। सो माइती घर त यत्तिकै पनि हाम्रो लागि एकदमै स्पेसल भइ नै हाल्छ। अनि जस नेपालमा अब माइती घर भन्ने बित्तिकै सबैजनाको अब सबै छोरीहरूको, इभन छोराहरूले पनि त्यो फिल गर्छ होला, त्यो कनेक्सन चाहिँ एकदमै स्ट्रङ नै छ।
हो, माग्ने दाइलाई माइती घर भनेर चाहिँ कतिको आउँछ भाउजूबाट, माइती घर जान्छु, माइत जान्छु भनेर?
त्यो चाहिँ यस्तो भयो, मलाई पहिले चाहिँ त्यस्तो धेरै महसुस भएको थिएन।
हजुर।
अब हामीले खालि देखेको भनेको बिहे भन्ने बित्तिकै चाहिँ अब जन्ती बाजा बजाउने, भतेर खाने, त्यहाँ बेहुलाले बेहुली पाउने, बेहुलीले बेहुला पाउने भन्ने यस्तो मात्रै बुझ्या हुन्छ नि त। अनि बच्चाहरू दौडेर जाने, बेहुली रहेछ, कस्तो रहेछ, कस्तो मेकअप गरेछन्, त्यो यस्तो घुम्टो हेर्ने, यति मात्रै बुझ्या हुन्छ नि त हामीले त।
हजुर।
मेरो आफ्नो पनि ठ्याक्कै साक्खै चाहिँ दिदीबहिनी चाहिँ नभएको, बिहा गरेर पठाएको नभएको भएर अलिअलि फिल चाहिँ मलाई मैले चाहिँ हरेक तिहारमा टिका लगाउने चाहिँ मेरो अङ्कलको छोरी प्रतीक्षा बहिनीसँग लगाउँथेँ।
हजुर, हजुर, हजुर।
अनि 1-2 वर्ष अगाडि त्यो बिहा भयो। त्यो चाहिँ डक्टर नै, ज्वाइँ साहब पनि डक्टर, उहाँ पनि डक्टर, उहाँहरूको चिनजान भएर अलिअलि हल्का लभसप परिसकेपछि बिहा भयो। लभ पछिको माघी बिहा नै भयो भनौँ न, परिवारले एक्सेप्ट गरेरै भयो। त्यसमा अङ्कल रुनुभयो अलिक धेरै नै। म चाहिँ फेरि त्यस्तो त्यति धेरै किन रुनु र भन्ने जस्तो महसुस भइरहेको थियो त्यहाँसम्म पनि कि होइन, अङ्कलहरू युएसए बस्ने।
हजुर, हजुर।
मैले हजुरहरूले टेन्सन लिनु पर्दैन, म बिहा सम्पन्न म एक्लै पनि गरिदिन्छु। त्यो के थियो कि त्यतिखेर हाम्रो चाहिँ लकडाउनको बेला यस्तै के थियो, टेन्सन नलिनु, म एक्लै भए पनि बिहा गरेर यहाँ सब सिनेमान गर्ने भनेर त्यस्तो खालको कठोर मात्रै कुरा गरेको थिएँ।
हजुर, हजुर।
पछि बिहामा बहिनीलाई बिदा गर्दा अङ्कल धेरै रुनुभयो, अनि पछि आन्टी पनि रुनुभयो। पछि मैले यो जब यो हाम्रो सुटिङ भयो नि,
हजुर, हजुर।
यहाँ मात्रै मलाई महसुस भयो कि माइती घर भन्ने कुरा कति गाह्रो, त्यो त्यसको ओजन, त्यो शब्दको ओजन, त्यो छोरी मान्छे बिदा भएर जाँदाखेरिको हाम्रो त्यहाँ भएको रुवाबासी, त्यो हामीसँग करिब करिब 500 जनाभन्दा बढी चाहिँ त्यो घर गाउँले र जन्ती गरेर त्यहाँ चाहिँ क्राउड थियो।
हजुर, हजुर, हजुर।
त्यो बिहेमा सिनमा आबद्ध मान्छेहरू, त्यो उहाँहरू सबै यति रुनु भयो होइन, सुटिङ नै रोकियो 2 घन्टा जति, हामी पनि रोयौँ त्यहाँ चाहिँ। भन्दाखेरि चाहिँ ए माइती घर भनेको त ख्याल ख्याल होइन नि भन्ने चाहिँ त्यहाँनिर अझ बढी चाहिँ हामीलाई
भनेको तपाईँलाई माइती घरमा काम गरिसकेपछि बल्ल
बढी महसुस भयो मलाई, किनकि त्यो दृश्य देखिया थिएन नि त हामीले। त्यहाँको संवादहरू, त्यो जुन आमाले छोरीलाई के भनेर पठाउँछ त्यहाँ जाँदाखेरि होइन, बेहुला पक्ष त ल छिटो जाउँ छिटो जाउँ भन्छन्, तर बेहुली माइतीमा चाहिँ के कुरा हुन्छ त त्यहाँ एउटा फुल चुडेर लान लाग्दा, यो चिज चाहिँ हामीले त्यहाँ देख्न पायौँ कि। अनि ओहो, यो चाहिँ ख्याल ख्याल विषय होइन, यो धेरै गम्भीर विषय रहेछ।
उपासनाजीलाई कतिको फिल भयो, गर्ने मौका मिल्यो त्यो? अहिले त माइती घरमै हुनुहुन्छ होइन तपाईँ, फिल्ममा मात्र होइन रियलमा नि माइती घरमै हुनुहुन्छ नि त। अनि त्यो कतिको फिल गर्ने मौका मिल्यो पछि आफ्नो बिहे हुँदाखेरि के हुन्छ भनेर त्यस्तो सोच्ने मौका मिल्यो कि मिलेन?
हजुर, त्यो त एकदमै रियलाइजेसन त भयो फिल्मले गर्दाखेरि पनि। अब
धेरै महसुस भयो होइन? धेरै रियलाइज भयो नि।
धेरै नै महसुस भयो त्यहाँ।
हजुर।
अनि त्यही अब अघि पनि हामीले कुरा गर्दै आएको, अब त्यो होल टिम नै त्यस्तो फ्यामिली जस्तो थियो। अनि सबै क्यारेक्टर्सहरू पनि मलाई अब एकदमै रियलिस्टिक फिल भएको थियो। अनि त्यो सिचुएसनमा अनि भनौँ न हाम्रो डायलग्सहरू पनि एकदम मिठो लेखेको थियो। अनि अब हाम्रो मम क्यारेक्टरले पनि एकदम मजाले निभाउनु भएको थियो। त्यो होल सिचुएसन नै साँच्चीकै जस्तो महसुस भयो।
के चाहिँ बेस्ट लाग्छ तपाईँलाई अहिले माइतीघर भनेर सुटिङको उसमा सम्झिँदा? हुन त धेरै मेमोरीहरू कलेक्ट गर्नुभयो होला, त्यही पनि के चाहिँ एकदम धेरै रमाइलो लाग्छ सम्झिँदाखेरि?
रमाइलो चाहिँ अब यस्तो, मेरो रुम चाहिँ तल थियो अनि दाइको रुम चाहिँ ठ्याक्क माथि थियो। अब दाइ हिँड्दाखेरि त्यहाँ माथि म यस्तो सुतिराख्दाखेरि पुरै खस्ने त्यहाँ धुलो माटो त्यहाँ के के हुन्छ अब थाहा भइहाल्छ मलाई।
फेरि म 4 बजी, म बिहान फेरि बिहान 4 बजी उठ्थेँ म।
बिहान फेरि 4 बजी उठेर चाइनिज, अब उठ्ने बित्तिकै अलार्म नै नचाहिने, दाइ उठ्ने बित्तिकै अब तल सबै सुन्ने।
ए हजुर।
अनि दाइ चाहिँ बिहान टिकटक खोलेर हो अनि चाइनिज पढ्दै दाइको सबै कन्भर्सेसन। अनि फेरि हामी राति अलिकति बढी बोल्यो भने चाहिँ फेरि ढ्याङ ढ्याङ गरिदिने यस्तो त।
यस्तो थियो कि फल्याकको त्यो थियो यस्तो सिलिङ सिलिङ, अनि उहाँहरू गफ गरेको पनि माथि सुनिने, हामी बोलेको पनि तल सुनिने थियो कि।
हजुर।
अनि त्यहाँबाट
दाइ फेरि वर्कआउट पनि गर्ने बिहान डम्बेल सम्बेल के हो अनि ढ्याङ हुने बित्तिकै हामी फेरि
अनि ढ्याङ
त्यस्तो थियो।
भनेपछि माग्ने दाइले धेरै धुलो खुवाउनु भएछ उपासनाजीलाई।
अनि हाम्रो एउटा कोड वर्ड थियो, हेलो भने जस्तो चाहिँ फोटो खिच्छ भन्ने थियो होइन,
ए।
फोटो खिच्छ।
फोटो खिच्छ भन्ने थियो, त्यो बोलाउनु पर्यो भने चाहिँ ए आइपुगेछ भन्ने जस्तो कि हेलो भने जस्तो चाहिँ त्यस्तो फोटो खिच्छ भन्ने थियो। अनि अर्को चाहिँ सिङ्गा तातो पानीमा, सिङ्गा तातो पानी भन्ने ठाउँ चाहिँ
त्यहाँ चाहिँ के थियो?
तातो पानी के नेचुरल तातो पानी उम्लेर आइरहेछ, 50 डिग्री 50 डिग्रीको तापक्रम, अनि रोगहरू के के निको हुन्छ भनेर कति ठाउँबाट
ए हजुर। तपाईँहरू नुहाउनु भयो? ए।
अनि हामीलाई चाहिँ निःशुल्क पनि गर्नुभएको थियो उहाँहरू समितिले।
ए
अरू देशभरिबाट मान्छेहरू आएर चाहिँ त्यहाँ बस्ने के, एक हप्ता बस्ने, 15 दिन बस्ने, 21 दिन बस्ने। जस्तो व्हिल चेयरमा आएको मान्छे चाहिँ अब 21 दिन बस्दाखेरि चाहिँ उठेर व्हिल चेयर छोडेर हिँड्ने, यस्तो यस्तो भन्ने कुराहरू सुन्न पाइने कि त्यहाँनिर।
ए, भने त्यही भएर अहिले दाइ फुर्तिलो हुनुभयो, अलि अगाडिसम्म बिरामी देख्नुहुन्थ्यो, दाइ त अहिले फुर्तिलो।
अहिले पनि बिरामी नै छु म।
दाइ जहिले फुर्तिलो। त्यहाँ हामी सबैजना गाडीमा ट्राभल गर्थ्यौँ, अब दाइलाई खोज्दाखेरि त दाइ हिँड्दै
हामी चाहिँ पैदलै 3 किलोमिटर जति हिँडेर जाने हो कि हामी।
ए।
त्यो ठाउँको नाम अझै आएन मलाई, हामीले जुन घर बनाएको थियो नि बाटामुनिको, जुन माइती घर थियो नि, त्यो घर भएको ठाउँ के लेखाएको थियो नि, एउटा साइन बोर्ड थियो नि त्यहाँनिर।
ए। त्यही त त्यो
सिंह तातो पानीबाट 3 किलोमिटर माथि हो।
त्यही त, सिंह तातो पानी चाहिँ यता भयो, तर त्यो मेन माइती घर चाहिँ अलि बिचमा थियो कि ठ्याक्क मलाई नि यादै भएन।
घर बनाएको चाहिँ के एउटा साइन बोर्ड लेखाएको थियो त्यहाँनिर।
धिरजजीको के छ एकदम एकदम याद गर्ने आइराख्ने मेमोरी?
होइन, I think overall टिमसँग नै यस्तो रमाइलो भएको थियो। अनि अहिले यसो याद गर्दाखेरि हामी जहिले पनि सुट सकेपछि चाहिँ ल ब्याडमिन्टन खेल्न जाउँ भनेर त्यो चाहिँ एक्साइटमेन्ट बढी हुन्थ्यो कि। त्यहाँ एउटा ब्याडमिन्टन कोर्टै थियो, इन्डोर ब्याडमिन्टन कोर्ट। अनि एक दिन हामी सबैजना ल जाउँ न त के गर्ने यसो उ गरौँ भनेर अनि सुट चाँडै सकेको बेलामा ब्याडमिन्टन खेल्न गयौँ। त्यसपछि त लगभग एभ्री डे जस्तो नै सुट सकिने बित्तिकै ल ब्याडमिन्टन खेल्न जाउँ भनेर अनि खेल्न जाने हामी।
को कोसँग तपाईँको पहिलो काम, दाइसँगै पहिलो काम?
हजुर हजुर, दाइसँग, बुद्धि दाइसँग, हजुर, प्रकाश दाइसँग, हजुर, हजुर, हो, हो।
होइन? अनि त्यसपछि प्रकाश, प्रकाश सपुतसँग पहिलो काम होइन? सबैसँग पहिलो काम गर्दाको अनुभव कस्तो लाग्थ्यो उहाँहरू, अनि कसरी कलेक्ट गर्नुभयो? अब प्रकाश सपुतसँग त हामीले देखिसक्यौँ, उहाँहरूको घमसान फाइट पनि परेको छ होइन, कतिको गाह्रो भएको थियो?
होइन, मलाई त भनौँ अघि पनि भने अब दाईहरूसँग उहाँहरू भनेको त हामीभन्दा धेरै सिनियर हो, अनि उहाँहरूको त्यो अनुभवले गर्दाखेरि होस् या जुन भनौँ न अब एउटा कामको एउटा लगावले होस्, उहाँहरूले कस्तो इजी बनाइदिने कि त्यो इन्भाइरोमेन्ट नै। अनि आफूलाई त्यो सिनहरू गर्दाखेरि जहिले पनि मलाई चाहिँ जहिले पनि एउटा नर्भसनेस चाहिँ हुन्छ कि मनमा, होला यो एकदम राम्रो गर्नुपर्छ, राम्रो भएन भने आफूलाई चित्त बुझ्दैन नि त। अनि त्यो हुँदाखेरि पनि एउटा एक किसिमको एउटा एङ्जाइटी जस्तो, एङ्सियस ऊ हुन्थ्यो सिन हुनुभन्दा अगाडि। अनि तर दाईहरू सेटमा पुगिसकेपछि चाहिँ एकदम इजी बनाइदिने, एकदम फ्रेन्डली तरिकाले, एकदमै एउटा फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गरेर, अनि भनौँ न ल यस्तो भएन ठिकै छ यसरी गर न भनेर सजिलो बनाइदिने। अनि त्यो चाहिँ मेरो लागि धेरै नै ठुलो कुरा थियो, किनकि यसै पनि उहाँहरूसँग काम गर्दाखेरि र स्क्रिन सेयर गर्दाखेरि I feel very proud अनि I feel very grateful. तर साथसाथै उहाँहरूले यति धेरै कुरा सिकाउनु भयो कि त्यसको लागि त म I'm always grateful.
कतिको टेक लिनु परेको थियो प्रकाश सपुत र तपाईँको त्यो फाइट छ नि जुन एकअर्कालाई कुट्दाखेरि?
हजुर, ए I think त्यो होल फाइट सिन त 1 डे एन्ड हाफ त लाग्यो, 1 होल डे अनि हाफ।
हो?
हजुर, जस निकै लामो थियो भन, फाइट मात्र होइन, त्यसको होल सिक्वेन्स नै स्टार्ट टु फिनिसको सिक्वेन्स नै डे एक दिन आधा जति लाग्यो होला। हजुर,
कसलाई बढी कुट्नुभयो तपाईँले, प्रकाश सपुतजीलाई कि माग्ने दाईलाई?
अब त्यो त फुलपातीको दिन थाहा हुन्छ।
दाई कति कुटाइ खानुभयो तपाईँले?
धेरै खाएँ,
हो? धिरजजीलाई धिरजजीको माया लाग्छ?
सबैको लाग्छ।
ए अहिले अलिक कम भयो कि छैन?
होइन, छैन, त्यस्तो छैन। जस्तो उहाँले तारिफ गर्नुभयो त्यो अलिक बढी धेरै नै धन्यवाद छ उहाँलाई। जस्तो उहाँहरूसँग काम गर्न पाउनु होइन एकदमै
कतिको हेर्नुहुन्थ्यो दाइ न अहिले उहाँहरूको काम पछिल्लो समय चाहिँ कतिको हेरिराख्नु भएको थियो, देख्नु भएको थियो कि थिएन?
त्यो उहाँहरूले खेलेको गीत छ नि त्यो 15 करोड गयो नि रुकुम मैकोट, त्यो त्यसमध्ये 150 भ्यू त मेरै होला।
रुकुम मैकोट। ए हो?
हजुर हजुर,
भनेपछि त्यति माया गर्नुहुन्थ्यो, त्यति मायालु जोडी छ है साँच्चीकै जोडी चाहिँ।
त्यति माया साँच्ची साँच्चीकै।
त्यही भएर यो एकदम हामीलाई त्यो तपाईँहरूले त्यो एउटा छाप छोडिसक्नु भयो कि धिरज र उपासनाको जोडी भनेको चाहिँ एउटा हाम्रो लागि चाहिँ के हो, के हुन्छ भने त्यो रियलवाला जोडी जस्तो भइसक्यो हाम्रो लागि भन्दा नि अडियन्सहरूले, त्यही भएर माया गरेको भएर अस्ति तपाईँहरू टाढा टाढा हुँदा त्यही भएर सबैले क्वेसन गर्नुको कारण तपाईँहरू के बोलचाल छैन भन्नुको कारण चाहिँ त्यो नि हुँदो चाहिँ रहेछ।
त्यो हामीले सोचेको पनि थिएन अनेस्टली। अब त्यस्तो आउने हो भने त अब हामी बरु सँगै नै हिँड्थ्यो होला, तर
हो त, हो।
ए हजुर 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 हजुर,
अडियन्सकै माया हो फिल हुन्छ, किनभने यतिजना सबैजना हुँदाखेरि पनि अब हुन्छ नि, अब अलिकति टाढा बस्दाखेरि पनि अब अडियन्सले त्यस्तो फिल भएको त अब
अब अडियन्स भन्दा नि पत्रकार साथीहरू नै पहिलो सुरु त्यो क्वेसन उठाएपछि चाहिँ हो
मेन
मेन
होइन, नभए त दर्शकहरूले त ए ल ठिक छ, दर्शकहरूलाई याद पनि हुँदैन थियो।
याद पनि हुँदैन थियो,
दर्शक
दर्शकहरूलाई कसरी याद हुँदैन त्यत्रो धेरै तपाईँहरूलाई यत्रो माया गर्नु भएको
सम्झाइदिएको
होइन? तपाईँहरूलाई चाहिँ त्यस्तो फिल हुँदैन मतलब हामी सँगै हिँड्न पर्छ भनेर त्यति धेरै माया बटुल्दाखेरि चाहिँ?
कस्तो होइन होइन, अब त्यति बेलामा त इभेन्टमा
त्यहाँ फेरि यस्तो हुने हुन्छ नि त, फेरि प्याटर्न पनि हुने हुन्छ होइन। त्यो एउटा मान्छेसँग एउटा मान्छेसँग मात्रै सुहायो भने जस्तो होइन।
प्याटर्न के उपासनाजी तपाईँसँग हिँड्नुपर्ने प्याटर्न
अब इन्डस्ट्रीमा त धेरै काम गर्नुहुन्छ नि त उहाँहरूले पनि होइन।
त्यो पनि हो।
कोहीलाई को लिनु परेको हुन्छ, कसलाई को लिनु परेको हुन्छ फेरि होइन।
हो,
अब सिङ्गो इन्डस्ट्री नै हाम्रो फ्यामिली हो नि त होइन।
एक्ज्याक्टली, हो हो।
तपाईँलाई चाहिँ कस्तो कस्तो लाग्यो त धिरजजीको बानी कस्तो लाग्यो? अझ धेरै सङ्गत गर्नुभयो होइन, धिरजजी कस्तो लाग्यो?
सुरुमा चाहिँ एकदम कम बोल्ने होइन, अनि के हो के हो अब नयाँ मान्छे भने जस्तो नि लाग्ने थियो। फर्स्ट वर्कसपमा आउँदाखेरि चाहिँ के पालेको थियो नि त, ड्रेडलक कि के
हजुर, हो हो हो, थियो, ड्रेडलक्स थियो। हजुर।
गुन्डा गुन्डा टाइपको के होइन, अब यताउति के के फाटाफुटा नेगेटिभ कुराहरू पनि सुनाइरहेको हुन्थ्यो मान्छेहरूले, के खालको होला के होला, अब जे जस्तो तसो एडजस्ट गरिएला भन्ने जस्तो हुन्छ नि त सुरुमा चाहिँ।
ए हजुर हजुर हजुर।
अनि तर अब हामी गएर त्यहाँ चाहिँ हामीले अब जस्तो उहाँको कोठा यतापट्टि थियो, मेरो यतापट्टि थियो, अनि त्यो उहाँ बहिनीले भने जस्तो त्यो धुलो झर्ने भनेको मेरो मात्रै थिएन नि त, उहाँको पनि
ए ओके।
होइन। अनि त्यहाँ बस्दै गइयो, गुड मर्निङ होइन, गुड आफ्टरनुन, सँगै ब्याडमिन्टन खेल्ने, काफल टिपेर खाने, के गर्ने।
हजुर हजुर
फेरि उहाँको र मेरो त अब सिन नै सँगै सँगै हुने धेरै, बाइकमा सँगै बस्नुपर्ने, लड्दा नि सँगै लड्ने, उठाउँदा
हजुर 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 हजुर।
हो हो, त्यो त प्रायः सिनसँगै हुने।
नि दुईजना भएर बाइक उठाउनु पर्ने, सिन हुँदै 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 गएपछि त अनि अब एकदमै एउटै घरको परिवार जस्तो होइन, मिल्थ्यो भने त अंशै दिउँ कि जस्तो त्यस्तोसम्म नै भएन।
अहिले पनि ढिलो त भएको छैन।
अहिले ढिलो भएको छैन
ढिलो भएको छैन,
चाहिँ
धिरजजी।
भएको छैन, भएको छैन।
दुईजनाको हिसाब गरेर जसको कम छ त्यसलाई अलिकति दिउँ जस्तो भइरहेको छ यहाँ, त्यस्तो भइसक्यो अहिले त।
धिरजजी तपाईँले अंश धेरै पाउनुहुने भयो।
कहाँ पाउनु अब, ल उता लन्डनमा घर छ, अनि
होइन ल, अब
त्यो मैले नि विचार गरेर मात्रै भने हुन्छ नि।
विचार गरेर भन्नुभयो।
क्षमताबाट हुनुहुन्छ दाइ।
विचार गरेर आफ्नो जाने धेरै भयो भने त कसले कुरा झिक्छ र।
उपासनाजी कस्तो हुनुहुँदो रहेछ?
उहाँ त एकदमै मेरो बहिनी जस्तो, मेरै छोरी जस्तो, एकदमै शालीन भद्र।
हजुर।
अब म नपुगेका ठाउँ चाहिँ झगडा सगडा गर्ने होला त्यस्तो, तर म भए ठाउँ अहिलेसम्म त्यस्तो।
हो?
अब यो मैले अहिले भनेकै कारणले पनि यसपछि कहीँ त्यस्तो नराम्रो गर्नुहुन्न उहाँले।
तर होइन, उपासना चाहिँ एकदम इनोसेन्ट, एकदम क्युट हुनुहुन्छ, उहाँ त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन। तर परि आए फेरि बाँकी नै छोड्नुहुन्न होला जस्तो लाग्छ। हो उपासना चाहिँ के कस्तो हो?
होइन, छोडिदिनुहोस् छोडिदिनुहोस्।
छोडिदिनुहुन्छ?
त्यस्तो शालीन, त्यस्तो एकदम शालीन, त्यस्तो मलाई त्यस्तो लाग्यो।
हो?
काम गर्दाखेरि पनि सफ्टपट्टिबाट जाने कि सफ्ट सरल हिसाबले, त्यो एकदम मलाई ठिक लाग्छ। त्यस्तो एग्रेसिभ नहुने केही कुरामा नि।
माइती घर चाहिँ धिरज मगरको लागि के हो जस्तो लाग्छ? एउटा
उहाँको लागि त ससुराली नै जस्तो लाग्छ।
Thank you so much. यही हो मेरो एन्सर, यही हो। के भनौँ भनेर सोचिरहेको थिएँ, ठ्याक्कै यही हो मेरो एन्सर, यही हो।
माइतीघर तपाईँको लागि
सरी, मैले ठट्टा गरेँ। अब रियल
होइन, साँच्चै होइन हो, त्यही नै हो।
ससुराली जस्तो लाग्छ होइन। फिल्म होइन, आफ्नो फिल्मी करियरमा माइतीघरले चाहिँ एउटा के कस्तो रोल खेल्छ जस्तो लाग्छ तपाईँको आगामी दिनमा?
I think होइन, मैले अघि भने नि, अब यसरी हुन त अरू प्रोजेक्ट्सहरूमा पनि भनौँ न थुप्रै सिनियर कलाकारहरूसँग काम गरेकै हो, तर I guess यो प्रोजेक्टमा जुन एउटा मल्टी स्टार कास्टको रूपमा जति पनि कलाकारहरूसँग काम गरेँ होइन, अब हाम्रो युवराज लामा बा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, बुद्धि दाई हुनुहुन्थ्यो, पुष्कर बा हुनुहुन्थ्यो, अब के अरे आपा हाम्रो शिशिर बाङ्देल दाई हुनु के अरे बा के अरे आपा हुनुहुन्छ, माग्ने दाई हुनुहुन्छ। अनि यो सबै I guess मेरो लागि त एउटा भनौँ न एउटा स्कुल जस्तै भयो, जहाँ चाहिँ मैले कति धेरै कुराहरू सिकेँ, जहाँ चाहिँ मैले भनौँ न सायद अघिल्लो मुभिजहरूमा एउटा सोलो वेमा जाँदाखेरि अलिकति सायद धेरै कुराहरू ध्यान नदिएको होला, तर यसमा चाहिँ अरूहरूको सिन हुँदाखेरि पनि म लाइक हेर्ने भएको भएर धेरै कुराहरू पनि सिकेँ। सो मेरो लागि त माइतीघर एउटा स्कुल जस्तो भयो भन्छु।
उपासनाजीको लागि कस्तो रह्यो माइतीघर?
त्यही माइतीघर शब्द नै अब हामी सबै नेपालीहरूको लागि नै एकदमै स्पेसल छ, अनि स्पेसली सबै फिमेलहरूको लागि, हामी होइन सबैजनाको लागि एकदमै प्यारो हाम्रो ठाउँ हो। र यही नै अब भनौँ न एउटा मम्मी छोरीको रिलेसन, फ्यामिलीसँगको एउटा छोरी चाहिँ कति क्लोज हुन्छ आफ्नो फ्यामिलीसँग, अब त्यो कुराहरू चाहिँ अब फिल्म थ्रु पनि देखाउँदाखेरि चाहिँ एकदमै नै गर्व पनि फिल भयो, किनभने अब चाहिँ अब दसैँमा सबैजनाले फिल्म हेर्दाखेरि पनि त्यो कुराहरू पनि रिलेट गर्नुहुन्छ, फिल गर्नुहुन्छ भन्ने कुराले चाहिँ एकदमै उत्साहित छु म।
हो, कति बस्ने सोच छ हौ माइतीघरमा?
अब भन्छु नि हजुरलाई, फर्स्टमै भन्छु।
हो, दाइलाई चाहिँ के कस्तो लाग्छ दाइ, फिल्मी करियरमा माइतीघरलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
एकदमै अवश्य पनि एउटा कोसे ढुङ्गा साबित हुनेछ। जस्तै म चाहिँ छक्का पन्जा टिमबाट आएको कारणले गर्दा ती चलचित्रहरू सबै सफल भएका होइन, मैले जति गरेँ।
अहिले माग्ने राजा पछिल्लो समय पनि सफल चलचित्र।
त्यो माग्ने राजा पनि अझ सुरु भएको थिएन, अनि मलाई चाहिँ सफल हुनैपर्ने बाध्यता थियो के
ए होइन, माग्ने राजा गर्नुभन्दा अगाडि
त्यो त्यहाँदेखि नै सबै अब मैले जुन जुन गर्छु त्यो राम्रो हुनैपर्छ भन्ने प्रेसर थियो मलाई, अनावश्यक त्यो अनावश्यक भन्ने कि आवश्यक भन्ने त्यो होइन, अब काम गर्दै जाँदा जे पनि हुनसक्छ भनेर सोच्नु पर्छ नि त। अनि त्यसमा चाहिँ अब स्क्रिप्ट छान्दाखेरि चाहिँ माग्ने राजा ठिक भन्ने भयो। अब यो पनि ठिक किन लाग्यो मलाई भने मेरो मात्रै कुरा गरिरहेको छु अहिले है, हजुरहरू माइन्ड नगर्नु होला। यसमा चाहिँ हाम्रो मिलन तामाङ जो हुनुहुन्छ, उहाँ अनि र बुद्धि तामाङ, सबभन्दा पहिला यो प्रोजेक्ट सुरु भएको उहाँहरू दुईजनाबाट हो।
हजुर हजुर, हजुर हजुर हजुर।
अनि उहाँको मिलन तामाङ तामाङ नै हुनुभयो, अनि यसमा तामाङ कल्चरसँग रिलेटेड केही कुरा छ त्यहाँभित्र, पछि फिल्म हेरेपछि थाहा हुन्छ। तर फिल्म फेरि तामाङ भाषाको होइन, फिल्म चाहिँ हाम्रो जस्तै अरू जस्तै छक्का पन्जा जस्तै रमाइलो, हजुरहरूले ट्रेलर देखिहाल्नुभयो। अनि त्यो मलाई त्यो सपना चित्त बुझ्यो कि उहाँले जुन देखाउन खोजेको कुरा। अनि रोहित अधिकारीजी पनि फेरि सफल सफल फिल्म गर्दै आउनुभएको, फर्की फर्की, अर्को हाम्रो गाजलु छ माया छ पक्कै। अब यो उहाँको पनि ग्राफ त ठिक छ, राम्रै गर्ने, मलाई पनि फेरि राम्रै गर्नु पर्ने, उहाँलाई पनि अब यो चाहिँ हुन्छ ल कि मलाई कता कता भाइब त्यस्तो आयो कि यो बन्छ, कथा सुन्दाखेरि राम्रो छ भन्ने लागेपछि तेस्रोमा जोडिनेमा म छु होला, त्यो रामशरण पाठक हुनुहुन्छ त्यहाँ बिचमा, त्यसपछि म छु।
हजुर हजुर ए भनेपछि
यसपछि अब उहाँहरूसँग जोडिने क्रम त्यसपछि सुरु भयो कि।
ए हजुर।
अनि मलाई त्यो कथा सुन्दादेखि नै यो चल्छ है, गजब छ है, अब यसलाई कसरी बुनिन्छ, बन्दै जाँदा चाहिँ कस्तो, फेरि चलचित्र भन्ने कुरा चाहिँ बनाउँदै जाँदा बन्ने कुरा हो, ठ्याक्कै यस्तै भनेर चाहिँ हुँदैन भन्ने थियो। अब अहिले आएर म एकदम विश्वस्त किन भएँ भन्दा जुन ट्रेलर हेरियो, होइन, अब ट्रेलर हेर्नुभन्दा पहिला हाम्रो ट्रेलर काट्ने हुनुहुन्छ साहिल खान, उहाँले स्ट्याटस लेख्नुभयो ल गजब छ है फिल्म भनेर।
हजुर हजुर,
पछि दोहोऱ्याएर पनि सोधेँ तपाईँले किन लेख्नुभयो भनेर।
किन लेख्नु भयो तपाईँले
त्यो कुरामा अडिग हुनुहुन्छ तपाईँ भनेर सोधेँ कि।
ए तपाईँ पो कडा पत्रकार बनेर निस्किनुहुन्छ कि क्या हो?
अनि होइन, यस्तो हुन्छ नि, अब मैले तपाईँलाई खुसी पार्ने क्या भन्नु भने त बर्बाद भयो नि।
होइन भनेको होइन, फिल्म मलाई गजबै लागेर हो भन्नु। हामी त काम गर्दा गर्दाखेरि चाहिँ कस्तो भयो कस्तो भयो भन्ने भइसकेको हुन्छ नि त, तर उहाँले गजब लागेर हो भन्नुभयो। ए अँ ए ल ठिक छ, हामीले जे सोचिरहेको थियौँ होइन, यसलाई साइलेन्ट गरेर म बोल्छु है बाँकी डाइलग। त्यस पछाडि होइन, अनि तपाईँ त्यसमा अडिग हुनुहुन्छ भनेर सोधेँ साहिलजीलाई। अनि म त अडिग हुन परेको नि सर, म त धेरैजनाको धेरैवटा फिल्मको ट्रेलर काट्छु अनि यसको मात्रै राम्रो किन लेखो भन्दा भोलि यो फिल्म लागेको 3 महिनापछि पनि त मैले लेखेको हो भन्नुपर्छ, मैले फिल्म गजबै लागेर त लेखेँ भने ए अँ झन् ढुक्क भयो होइन। अब तिनवटा कुरा क्या, एउटा मलाई हँसाउनु मन लाग्ने, यो चलचित्रमा हँसाउने कुरा छ, त्यसपछि अलिकति म्यासेज केही होस्, सेन्टिमेन्टल कुरा अलिकति अलिकति तरकराउने पनि होस्, अब त्यो पनि यसमा छ होइन।
हजुर,
त्यसपछि अलिकति म बाल्यकालमा जुन तामाङ गाउँमा हुर्केँ, मेरो तामाङ साथीहरूसँग तामाङ भाषा अलिअलि पाटापुट्टा सिकेँ, उनीहरूसँग मेरो एउटा भावनात्मक सम्बन्ध छ, त्यसले गर्दा मलाई यो तिनवटा कुराले नै आहा ल कस्तो काम गर्न मन लागेको फिल्ममा गर्न पाएँ भन्ने भएको कारणले सन्तुष्ट।
सन्तुष्ट हो दाइ।
बस।
अलि त त्यो अलि भाइब्स निकालेर भन्नु पर्ला जस्तो भयो के टक्क
यस्तो छ, भाइब्स निकाल्दाखेरि पनि के भयो भने फेरि अब अपेक्षा बढी पनि नहोस् भन्ने छ कि, ठिकै ठाकै छ भन्ने ठान्दा आउँदा ल गजब रहेछ भन्ने भयो भने चाहिँ राम्रो, ए गजब छ गजब भन्नु बेस गरी पनि भन्नुभएको होइन फेरि।
होइन कि मैले त्यस्तो भाइब्स छैन, जुन त्यो तपाईँको टोन छ नि त्यो उसमा डमरू बजाउँदाको टोन, त्यो चाहिँ चाहियो के राम्रो सुनिएको कि साँच्ची हो, मलाई एकदम राम्रो लागेको त्यो टोन चाहिँ मलाई।
हजुर, त्यो वाला डमरू बजाउनेवालामा चाहिँ के छ भने त्यो चाहिँ के थियो भने उचाली उचाली भन्न लगाउनु लागेको, बुझेको छ नि होइन?
होइन होइन दाइ,
त्यो चाहिँ के भन्दाखेरि शब्द के थियो,
बुढी कन्या
मलाई मिसकल हान्नु भन्ने, बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने मलाई मिसकल हान्नु।
तपाईँलाई ह्यान्डसम केटा चाहियो?
यो अलि लामै छ यो, हामी यहाँ ट्रेलरमा नभएर भन्न नमिल्ने,
होइन,
ए ओके ल, त्यो पछि सुनौँला, अहिले हामीले जे देखाएको छ त्यही मात्रै भन्नु पर्यो। तपाईँलाई ह्यान्डसम केटा चाहियो?
मलाई त छैन अहिले।
ए हो,
त्यो भएर त मिसकल हानेकै छैन।
साइडमै बसिसकेपछि त किन चाहियो र होइन? तपाईँहरूलाई कसैलाई ह्यान्डसम केटा चाहिएको छ भने चाहिँ हाम्रो माग्ने दाइलाई मिस कल हान्न सक्नुहुन्छ। नम्बर कति रे दाइ?
नम्बर 98, त्यसपछिको बिर्सेर टेन्सन भयो।
ए ओके,
98 98 मात्रै याद भयो,
त्यति मात्र।
त्यति मात्रै। 98 98 हान्नु, त्यो कसलाई जान्छ थाहा छैन, त्यो कसलाई जान्छ थाहा छैन।
साँच्ची मलाई लागेको नि एउटा कुरा नि, हामी अब गफै त हो नि हामी होइन, जस्तो हामी जोडी जोडी भन्दा हुन्छौँ होइन, अब जस्तो मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन, जस्तो उहाँको गर्लफ्रेन्ड हुनसक्छ, उहाँको नि बोयफ्रेन्ड हुनसक्छ होइन।
के दाइ गफै त हो सम्धि। हजुर थाहा छैन दाइ। सक्छ सक्छ, त्यो त हामीलाई थाहै हुँदैन।
त्यही त होइन, के के मनले चाहिँ के के सोचिरहेको हुनु होला उहाँहरूले चाहिँ के अब हामी चाहिँ हामी बेकुफ भएर कुरा गरेर होइन,
त्यही भए के मतलब हामीले त
यो ठिक लाग्यो।
त्यस्तो हुनसक्छ नि होइन। प्रायः अन्त अन्त म त्यस्तो क्या, उहाँहरूको चाहिँ त्यो भित्री कुरा मलाई
तपाईँको मतलब कति धेरै है उहाँहरूको बिचरा त्यो भन्दाखेरि मनमा के सोच परिरहेको छ होला है।
होइन, म जस्तो कतिजनाको चाहिँ मलाई थाहा हुन्थ्यो नि त, होइन, थाहा हुँदाखेरि चाहिँ ए उनीहरूले मनमा यस्तो सोचिरहेको छ भने थाहा हुन्थ्यो, उहाँहरूको चाहिँ थाहा छैन मलाई के, छ कि छैन थाहा छैन, थाहा
ए हो, ए त्यही भएर तनाव रहेछ है। अहिले अब जोडीको कुरा गर्दा के मनमा चलिरह होला उहाँहरूको भन्ने दाइलाई कति कौतूहलता।
तर फेरि लिन पनि आएको छैन, पुऱ्याउन पनि आएको छैन भनेपछि छैनन् कि भन्ने पनि छ फेरि, नत्र लिन पुऱ्याउन आउने हुन्छ नि
ए होइन, मतलब तपाईँसँगै हुनुहुन्छ भनेर हो कि उहाँहरूले थाहा पाएर?
होइन, होइन नत्र
उहाँहरू पनि अलिअलि त्यत्रो सुटिङभरिमा माग्ने दाइको अलिअलि गुण त सिक्नु भयो होला नि त होइन? कि के हो कि तपाईँहरूको मनमा के चल्छ त्यस्तो कुरा गर्दाखेरि, मतलब त्यो जोडीको कुरा गर्दाखेरि अब जस्तो
कस्तो कुरा भने
होइन, त्यहाँ नि कोही आएनन् फेरि, जस्तो म 45 दिन कति दिन बस्दा कोही कोही यसो भेट्न आउनेहरू नि हुन्छ नि त्यहाँ, साह्रै न्यासर लाग्यो भनेर त्यहाँ तातो पानी
ए भन्नाले अरूको चाहिँ सेटमै आइपुग्छ?
अरूमा चाहिँ आउँछ हो,
आउँछन् नि,
ए हो र?
एउटा एउटा त्यो भएन न।
ल
कस्तो हो
सिंह सिंह
कसको चाहिँ ल भन्नु, आज जनता जान्न चाहन्छ।
त्यही भने ए है सेटमै मतलब
धेरैको आउँछन्, धेरैको आउँछन्, कि सेटमा आउँछन् कि सेटबाट हराउँछन् हुन्छ नि, त्यो दुइटै नभएको कारणले रहन्छन् कि भन्ने जस्तो नि भयो।
ए ल, हामीले पनि फेरि नयाँ कुरा सिक्यो होइन त, हामीले थाहा भयो।
भनेपछि ए भनेपछि बिचरा तपाईँहरूलाई त के थाहा है। भनेपछि अब नेक्स्ट टाइमदेखि कि बोलाउन पाइयो कि जान पाइयो भन्ने दिमागमा भयो कि के हो?
त्यो त त्यो पाउँछ भन्ने थाहै थिएन नि, हामी त पाउँदैन होला भनेर बसिसक्यो कि।
अब अर्थक नभए पनि एक दिन सिंह तातो पानीमा नुहाउँ भनेर भने आउनुपर्ने हो त्यहाँ।
आयो, त्यो चाहिँ पक्कै पनि पर्नुपर्ने हो, अब थाहा छैन। तर जे होस् फर्केर आउँदा माइती घरमा कुरा आउँदाखेरि चाहिँ माइती घरको ट्रेलर एकदम नै धेरै मन पराउनु भएको छ र वर्ल्ड वाइड ट्रेन्डिङमा पनि परेको छ होइन दर्शकहरूले।
धन्यवाद छ सबैजनालाई, सबैलाई म शिर निहुराएर यहाँ हामीले केही बढी बोल्यौँ कि त्यसमा क्षमा माग समेत माग्दै जुन हिसाबले मन पराइदिनु भएको छ, जुन हिसाबले सेयर गरिदिनु भएको छ, जुन हिसाबले टिकटक बनाइदिनु भएको छ, त्यसको लागि हामी अत्यन्त आभारी छौँ।
त्यही भएर एकदम धेरै मन पराइदिनु भएको छ, त्यही भएर एकदम धेरै वेटिङमा हुनुहुन्छ, कहिले असोज 13 गते आउँछ, फुलपातीको दिन कहिले आउँछ र माइतीघर हेर्ने जाने भनेर। र हामी पनि एकदम धेरै एक्साइटेड छौँ माइतीघर हेर्नलाई। तपाईँहरू सम्पूर्णलाई धेरै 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 शुभकामना छ। Thank you so much. अन्तिममा माइतीघर नगाई, अलिकति नगाइकन त तपाईँहरूलाई बिदा गर्न मन छैन, थोरै माइतीघर गाइदिनुपर्छ।
अब मेन गाउन आउने स्वर, अब कोइलीको भन्दा मिठो स्वर भएको मान्छे हामीले ल्याएको कारण नै त्यही हो, नत्र हामी
या
है।
दुईजना मात्रै आउने भन्ने कुरा भएको थियो। मेन स्वरको धनीलाई ल्याएको कारण त्यो।
ओके,
ल साथी नै
बसन्त नै बस्न खोज्छ।
कोइलीको स्वर।
हो, कोही कोइली के,
लाई।
हजुर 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 हजुर, कोही कोइली।
कोइली ठ्याक्कै होइन के, कोही कोइली।
हजुर हजुर।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
लाएर यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर। ओके, हामीसँग माइतीघरको टिम हुनुहुन्थ्यो। तपाईँहरूलाई थाहा नै छ, माइतीघर असोज 13 गते फुलपातीबाट रिलिज हुँदैछ। गीतलाई अनि त्यसपछि ट्रेलरलाई यति धेरै माया गरिसक्नु भएको छ, अब फिल्म पनि यति धेरै, फिल्मलाई पनि यति धेरै नै माया गर्नुहुन्छ भन्ने आशा छ। Thank you so much तपाईँहरूलाई पनि, thank you so much.
Thank you, हाम्रा मनका कुरा बोल्ने अवसर दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।